34। महाराज रणोदीप सिंह र जगतजङ कुरा गरिरहेका थिए। सरकार, खड्ग शमशेरको कस्तो जबरजस्ती कुरा। उसको बाबु धीरले मलाई त्यत्रो भुक्तमान दिने, छोरा मेरो मुनतिर बस्दिन भन्ने। भइगयो, रणोदीप सिंहले बीचमा कुरा काटेर भने, त्यो गद्दी बैठकमा भएको कचमचको कुरा बिर्सिदे, म माइलालाई सम्झाइदिन्छु, त्यो त्यस्तै झडङ्गी छ। मैले भन्दै नभनेको कुरा भन्यो भनेर शमशेर भाइहरू अत्तो थाप्न खोज्दा रहेछन्। बाबुको रिस छोरामाथि पोखेर मलाई के फाइदा? जे पनि तैँले सहिदिनु, सबै भाइलाई तैँले मिलाएर राख्नुपर्छ, कसैको चित्त दुखाउनुहुन्न। त्यसै गर्छु भन्ने मेरो विचार छ महाराज, तर खै शमशेरहरूले हामी सबैलाई बिताउन खोजेका छन् भन्ने पनि सुन्छु। हाम्रो के कुरा, सरकार बुवालाई पनि बाँकी नराख्ने दाउमा वीर र खड्ग छन् रे। साननानीका छोराहरूले म प्रति किन त्यस्तो विचार गर्दथे? अब म गइहाल्छु, तैँले आफ्नो बाबुको नाम नबिकाएस। तेरो बाबुले कत्रो नौबत गरेर हात पारेको अधिकार हो यो, यसलाई नगुमाएस। साननानीको then पनि कम छैन, उसका छोराहरूलाई पनि तैँले आफ्नै भाइ सम्झेर निगाह राखेस्। रावलपिण्डीबाट पल्टन फर्कने बित्तिकै म हिँडिहाल्छु। तेरी कान्छी मुवाको पनि त्यही विचार छ। ब्रिटिस भारत सरकारले ठूलो सैनिक प्रदर्शनको आयोजना गर्ने भएकोले त्यसमा भाग लिन वीर शमशेरको नेतृत्वमा 4 सशस्त्र पल्टन रावलपिण्डी जाने भएको थियो। नेपालको राजनीतिक परिस्थिति यस्तो शङ्कापूर्ण र धुकछुक भएको बेलामा वीर शमशेरलाई सशस्त्र 4 पल्टन सुम्पिदिनु जगतजङलाई उचित लागेको थिएन र उनले सोधे, महाराज बुवा, सरकारबाट वीर शमशेरलाई रावलपिण्डी पठाइबक्सिनुको सट्टा नाति जर्नललाई पठाइबक्से के होला? वीर शमशेर जाने भनेर सबै लेखापढी अघि नै भइसकेको छ, तैपनि मिलाउनुहुन्छ कि? भाइहरूसित सल्लाह गर। भाइहरूको नाउँ सुन्ने बित्तिकै जगतजङ चुप लागे। महाराज पनि राम नाम लेख्न थाले। त्यही बेला त्यहाँ खड्ग शमशेर आइपुगे। जगतजङ एक पक्षभित्र श्री तीन महाराज हुने निश्चय भएकोले अब चाँडै नै शमशेरहरूको पतन हुन्छ भन्ने हल्ला सर्वत्र फैलिएको थियो। उनीहरूको नजिकका आफ्ना भनाउँदा पनि धेरैजसो जगतजङ कहाँ चाकरी गर्न पुगिसकेका थिए। विरोधीहरू पहिलेदेखि नै वक्र थिए, अहिले झन खुसीले काखी बजाउने भए। यस्तो आपत्तिजनक राजनीतिक परिस्थितिले र आर्थिक कठिनाईले गर्दा शमशेरहरू जालमा परेका माछा जस्तो भएर छटपटिन लागे। जहाँ कंगाल वहीँ चण्डाल भने जस्तै उनीहरूले बाध्य भएर हिंसात्मक कार्य गर्ने अठोट र निर्णय गर्नु पर्यो। त्यो बाहेक उनीहरूको सामुन्ने आफू बाँच्ने अरू कुनै चारा देखेनन्। त्यस हिंसात्मक कारवाहीका निम्ति श्री पाँचबाट शमशेरहरूलाई सक्रिय मद्दतको आश्वासन प्राप्त भएकोले योजना निकै अघि बढिसकेको थियो। तर खड्ग शमशेरका मामा केशरसिंह थापा र शिरोमणि आचार्य त्यस बेलाका प्रभावशाली व्यक्ति भएकाले ती दुईको सहयोग बिना शमशेरहरूको योजना सफल हुन मुस्किल देखिएकोले वीर र खड्ग शमशेर थापा र आचार्यको नैतिक समर्थनको आशामा थिए। तर थापा र आचार्य त्यस षड्यन्त्रमा सम्मिलित हुन परै जाओस्, झन उल्टो त्यस कामलाई गोत्र हत्या भनेर शमशेरहरूलाई हतोत्साह गराउँथे। त्यति मात्र होइन कि ती दुईको श्री तीन महाराज रणोदीप सिंह काशीवास जान्छन् भन्ने कुरामा पनि विश्वास थिएन। शमशेरहरूले महाराज रणोदीप सिंहलाई बिताउनका निम्ति रचेको झुट्टा प्रचार मात्र हो भन्ने यिनको विचार थियो। त्यसैकारण आज रणोदीप सिंहकै मुखबाट उनी काशीवास जाने र जगतजङलाई श्री तीनको ओहदा सुम्पिदिने कुरा सुनाउनका निम्ति खड्ग शमशेर मामा केशर सिंह थापालाई साथमा लिएर महाराज रणोदीप सिंह कहाँ आएका थिए। थापा महाराज रणोदीप सिंहको दर्शन गरेर ढोका बाहिर उभिरह्यो। खड्ग महाराजको गोडा ढोक्न भित्र कोठामा पसे। पहिले जगतजङ दाईलाई ढोग, अनि मात्र म तँलाई गोडा दिन्छु, नत्र म तँलाई ढोग्न दिन्न भनेर रणोदीप सिंहले आफ्ना खुट्टा पन्छाएर खड्गलाई घुर्की लगाउन दाईलाई नमान्नेले काकालाई पनि मान्नु पर्दैन भने। रणोदीप सिंहको आज्ञा अनुसार खड्गले जगतजङलाई ढोगे अनि रणोदीप सिंहलाई। रणोदीप सिंह दङ्ग परे। उनको सारा राजनीतिक जीवन सफल भएको जस्तो गरेर हर्षित भए अनि उनले खड्ग शमशेरको तालु सुँगे, काखैमा राखेर खेलाउला जस्तो गरी अङ्कमाल गर्न लागे। महाराजका दुवै रानीपट्टिबाट पुत्र जन्मिएका थिएनन्, त्यसैले सबै भतिजालाई छोरा समान व्यवहार गर्दथे। जेठा, महाराजले साह्रै खुसी भएर जगतजङलाई अराए, जा तेरो कान्छी मुमालाई समातेर ले। काकाको आज्ञा मुताबिक कान्छी काकीलाई खबर गर्न जगतजङ अर्को कोठामा गए। माइला, रणोदीप सिंहले खड्गलाई प्यारो गरेर भने, रावलपिण्डीमा वीरलाई पठाउँ कि नाति जर्नेललाई? तेरो के विचार छ?
त्यहाँ धेरै पैसा खर्च हुन्छ भन्छन्। के तेरो दाई वीरले नेपालको इज्जत थाम्न सक्ला? सरकारबाट जसलाई पत्यार हुन्छ। महाराज त्यही बारे सोच्दै थिए। कान्छी महारानी आइपुगिन्। उनलाई बोलाउन गएका जगतजङ आउन पाएनन्, किनकि महारानी र शाहजादी अर्थात् जगतजङकी पत्नी दुईजना भएर श्री 3 महाराजले राम नाम लेख्ने कागत र मसी बनाउन लागिरहेका थिए। महारानी लोग्नेको कोठामा गएपछि उनको काम जगतजङले सम्हाल्नु परेकोले जगतजङ यही कोठामा अल्झिए। महारानी, रणदीप सिंहले पत्नीलाई देख्ने बित्तिकै खड्गलाई औँल्याएर बोले, त्यो कुरा यसलाई सम्झाइदेऊ। महिला, महारानीले तुरन्त कुरा सुरु गरिन्, अब हामी चाँडै जान्छौँ, तिमी दाजुभाइ मिलेर बस्नु। कहाँ? सरकारहरू कहाँ सवारी हुने महारानी मुमा? काशीबास। बुढाबुढी कहाँ जान्छन्? केशरसिंह थापा बाहिर उभिएर भित्र कोठामा भएको कुरा कान थापेर सुनिरहेको थियो। झसङ्ग भयो। आकाशमा रुमल्लिएको कालो बादलको घनत्व र निकटता देखेर जसरी वर्षाको कल्पना गर्न सकिन्छ, त्यसै गरेर केशरले पनि नेपालको राजनीतिक अँध्यारो क्षितिजमा अब चाँडै नै वज्रको प्रहार हुने खतरा देख्यो। सरकारहरू काशीबास सवारी भएपछि खड्गले तुरन्त भने, हामीहरू टुहुरा भइहाल्छौँ नि महारानी मुमा, हामीलाई नछोडी बक्सियोस्, हाम्रो बिचल्ली हुन्छ। भतिजाले ममता देखाएर आफूलाई छोड्न नचाहेको ठानेर महारानी एक मन खुसी भइन् अनि शान्त र आनन्दमय मुद्रामा बोलिन्, त्यसो नभन छोरा, तिमीहरू यत्रा लाठे भइसक्यौ, अब पनि तिमीहरूलाई काखी च्यापेर हामी बस्न सक्दछौँ। मैले त महाराजलाई अस्ति नै जाउँ भनी बिन्ती गरेकी थिएँ। अहिले सरकारहरू सवारी भई बक्सन हुँदैन, सवारी भएमा यहाँ साह्रै नराम्रो परिस्थिति उत्पन्न हुन्छ भनेर खड्गले महाराजको मुखमा आशाले हेरे। केही दिन अघि काठमाडौँमा रातो पानीको वर्षा भएको थियो। त्यो देखेर सहरवासीहरू रक्तवृष्टि भयो, नेपालमा केही अनिष्ट हुन्छ भन्ने त्राहीमा थिए। अहिले खड्गले नराम्रो परिस्थिति उत्पन्न हुन्छ भनेर महाराज महारानीलाई काशीबास जानबाट रोक्न खोजेको कारण पनि त्यही रक्तवृष्टिको प्रतिक्रिया हो भन्ने महाराजको मनमा पर्यो र कुरा बुझ्नका निम्ति उनले सोधे, किन माइला, मानिस के भन्छन्, के नराम्रो परिस्थिति उत्पन्न हुन्छ रे? खड्गको मनमा अर्कै कुरा थियो। झट्ट उत्तर दिन सकेनन् र एकछिनपछि घोरिएर बिस्तारै मुख फोरे, तर स्पष्टसित, सरकार काशीबास सवारी भइबक्सेपछि प्रधानमन्त्री पदका निम्ति यहाँ ठूलो झमेला उठ्छ। महाराज खिन्न भए। जुन कुरा उनी सुन्न चाहँदैनथे त्यही कुरा उनको कानमा पर्यो। के रे? रणदीपले रामनाम लेख्न थामेर सोधे, के भनिस् माइला? सरकारको काशीबास सवारी हुँदा सरकारबाट महाराजको पदवी कसलाई निगाह हुने भन्ने कुराको झमेला उठ्छ। तिमीहरूमा सबैभन्दा जेठो दाई जगतजङ हो, म उसैलाई महाराज बनाएर जान्छु। उसको सेकपछि तिमीहरू क्रमशः महाराज हुनु। सरकारबाट बाँधी बक्सिएको रोल क्रम अनुसार अब सरकारपछि श्री 3 महाराज हुने रोल जितजङ दाईको हो। उहाँलाई नागेर श्री 3 हुने अधिकार हामी कसैको छैन। फेरि त्यसमा जगतजङ दाईको रोल काटिसकेको छ। उहिले 38 सालमा धीर शमशेरको दबावमा परेर रणदीप सिंहले जगतजङलाई दण्ड दिएका थिए। त्यस कुरामा उनलाई पश्चाताप थियो, तर त्यो कुरा अहिले महाराजले भन्न चाहेनन्। 38 सालको कुरा तिमीहरू सबैले बिर्सिदेऊ, सकिँदैन। जगतजङले पनि बिर्सन पर्दछ, सबै मिलिजुली बस। त्यो कुरा बिर्सन सकिँदैन, जगतजङ दाईले पनि बिर्सन सक्नुहुन्न, हामी पनि कहिले बिर्सिँदैनौँ। सरकारबाट हुकुम भएको आदर्शको कुरा भयो, तर व्यावहारिक भएन महाराज। अघि भर्खर जगतजङलाई तैँले दाईको मान्यता दिएर गोडा ढोएको होइनस्? हो महाराज बुवा, तर नाता र राजकाजमा सम व्यवहार हुन सक्दैन। जगतजङ दाईलाई सरकारबाट 38 सालमा राजद्रोही ठहराई बक्सेर रोल काटिदिई बक्सेकोले अब उहाँलाई महाराज मान्न कोही भाइ चाहँदैनन्। उहाँ महाराज हुनुभयो भने यहाँ ठूलो रक्तपात हुन्छ। यस्तो हालतमा सरकार नेपाल नछोडी बक्सोस् महाराज बुवा। जङ र शमशेर खलक एकै कुल र घरानाका भए तापनि उनीहरूमा आर्थिक असमानताको कारणले गर्दा वैमनस्य उत्पन्न भएको थियो। झन छुल्याहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका निम्ति दुवै परिवारमा चुक्ली चाक्ली पुर्याएर एकको विरुद्ध अर्कालाई सकेसम्म उकासेका थिए। यसको नराम्रो नतिजा स्वरूप 38 साल पर्व भएको थियो। अहिले पनि शमशेरहरूको मनमा जगतजङ श्री 3 भएमा हामी शमशेरलाई मार्छन् भन्ने पूर्ण विश्वास पर्न गएको थियो। जङहरूको मनमा पनि शमशेरहरू बदमास छन्, नङ्गा, नैतिक पतन भएका छन्, तिनीहरूसित सम्पर्क राखेमा अरू भाइ भारदारले मन पराउँदैनन् भन्ने भ्रम परेकोले जङ र शमशेर खलकको बीचमा हेलमेल थिएन। यसले गर्दा तिनीहरूको शत्रुता बढ्दै गएको थियो।
एक अर्काको ज्यानी दुश्मन भए। महाराज रणोदीप सिंह आफ्ना भतिजाहरूमा मेलमिलाप गराउने प्रयासमा थिए, तर सफल हुन सकेका थिएनन्। यसपल्ट पनि आफ्नो प्रयत्न विफल भएको देखेर रणोदीप अवाक भए। रातो मुख लगाएर केही नबोली फेरि राम नाम लेख्न थाले। कान्छी महारानी त्यही कुरा सुनेर बसिरहेकी थिइन्। झर्केर चाहे कोही मरुन् चाहे कोही बाँचुन्, हामीलाई के वास्ता, हामी जान्छौँ काशीवास भनिन् र खड्गलाई पीठ फर्काएर बसिन्। मामा केशर सिंहको मनमा जगतजङ श्रीतीन महाराज हुने कुरा सत्य हो भने शमशेरहरूले जुनसुकै अनैतिक काम गर्नु परे तापनि नेपालको राजनीतिमा आफ्नो हात माथि पार्नु पर्दछ भन्ने विचार थियो। त्यसैले महाराज महारानीको स्पष्ट कुरा सुनेर उसको मन काँपेको भए तापनि मुख रिसले गम्भीर थियो। माहिला, महाराजले खुब प्रभाव पार्न खोजेको तरिकाले खड्गको मुखमा सोझै हेरेर भने, तिमीहरूले जगतजङलाई पाखामा पार्न खोजेको जस्तो बुझ्छु, त्यसो गर्न पाउँदैनौ। यो शासन शक्ति जङ्गबहादुरले कमाएको हो। म उसको जेठो छोरालाई सुम्पेर जान्छु। तिमीहरूले जगतजङलाई श्रीतिन मान्नै पर्दछ। बाहिर केशर सिंहको मुख रगत चुइएला जस्तो रातो भइसकेको थियो। भित्र भोटो पसिनाले नित्रुक्क। खड्गले पनि मुखको पसिना पुस्दै रुन्चे स्वरले बोले, 38 सालमा नै उहाँ पाखा पर्नु भइसकेको छ। आज मात्र हामीले पाखा पार्न खोजेका होइनौँ महाराज। महाराजले नसुनेको जस्तो गरेर राम नाम लेख्न व्यस्त भए, तर महारानीले ठाडै उत्तर गरिन्, जुन शक्तिले महाराजबाट 38 सालमा जगतजङलाई बिगारी बक्सेको थियो, त्यही शक्ति प्रयोग गरेर फेरि सपार्न सके बक्सिन्छ। काशीवास जान र जगतजङलाई श्रीतिन बनाउन महारानी बहुतै उत्सुक थिइन्। यस कुरामा महाराजलाई मुख्य प्रेरणा उनकै थियो। खड्गले सम्हालिएर बोले, म सरकारबाट हुकुम भएको मान्न तयार छु, तर दाई भाइ मान्दैनन्। खास गरेर जेजङ कमान्डर इन चिफ दाई, जो श्रीतिन महाराजको पहिलो उत्तराधिकारी घोषित हुनुभएको छ, उहाँलाई यो कुरा कसरी मान्ने होला? मलाई बाबु जस्तो देख्छन् भने मेरो कुरा मान्छन्, देख्दैनन् भने मान्दैनन्। जो जो मान्दैनन् तिनीहरूको अब मलाई केही वास्ता छैन। यति भनेर महाराज पुनः राम नाम लेख्न थाले। महाराजको स्पष्ट निर्णय कानभरि सुनिसकेपछि अब त्यहाँ बसेर अरू बढी कुरा कोट्याइरहनु खड्गका निम्ति लाभदायक थिएन। त्यसैले उनी काका काकीसित विदा भएर बाहिर निस्किए। महाराज राम नाम लेख्दै थिए, राम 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 राम। त्यसै गरेर केशर सिंह पनि राम राम जप्दै खड्गको पछि लाग्यो। राम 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 राम।